हेलो नमस्ते, welcome to our channel. आज चाहिँ म नानीहरूको टिफिनको लागि खाजा बनाउँदैछु अनि उनीहरूलाई चाहिँ आज पास्ता बनाएर पठाउन लागेको छु। त्यही भएर पास्ताको लागि चाहिँ रेडी गर्दैछु। उतापट्टि पास्ता उम्लिँदैछ अनि अहिले चाहिँ मैले यहाँ प्याजहरू फ्राई गर्दैछु। अनि यसमा प्याज र लसुन मसिनो काटेर फ्राई गरे हो। यहाँ चाहिँ पास्ता उम्लिँदैछ, पास्ता पनि तयार हुन लागेछ बोइल भएर। अनि यतापट्टि चाहिँ अरू सामानहरू रेडी गर्दैछु। अब टिफिन पठाउनुको लागि त बिहान हतार हुन्छ नि त, त्यही भएर दुईतिर एकैचोटि गरिरहेको छु। अनि अलिअलि खोर्सानी पनि काटेर राखिदिँदैछु। मेरो नानीहरूले चाहिँ हल्का पिरो पनि खान्छन्, त्यही भएर। अनि यो खोर्सानीलाई पनि चलाउँदैछु। अनि यसपछि चाहिँ म यसमा प्याज राख्छु। अनि ए सरी प्याज अरे टमाटर। अनि यो टमाटर चाहिँ किन मैले यो डबल ठुल्ठुलो पिस गरेँ भने पछि यो यसको बोक्राहरू चाहिँ निकाल्न सजिलो हुन्छ। नानीहरूले त्यो मसिनो प्याज लसुनको उसको के अरे टमाटरको बोक्राहरू देख्यो भने चाहिँ सबै टमाटर छ भनेर खानै मान्दैनन्। अनि ठुल्ठुलो पिस भयो भने त सरक सरक निकालेर खान्छन् भनेर चाहिँ मैले त्यसरी राखेको। अनि पास्ता पनि रेडी भइसक्यो। अब पास्तालाई चाहिँ म यहाँबाट पानी तैराएर निकाल्दैछु। अनि निकालेर फेरि चिसो पानीमा पनि एकछिन उ गर्छु, ओभर कुक नहोस् भनेर। अनि यसरी नै तयार गर्दैछु। अब पास्ता चाहिँ चिसो पानी राख्छु। यहाँ टमाटर पाक्दैछ। यो पास्ता चाहिँ ठिक्कको पाकेको छ नि त। अनि अब फेरि यसलाई यतिकै राख्यो भने चाहिँ ओभर कुक भएर प्यात्त हुन्छ। अनि त्यो मसलाहरूसँग पनि एकछिन पकाउनु पर्छ। त्यही भएर मैले चिसो पानीमा राखेको। चिसो पानीमा पानी लायो भने चाहिँ त्यो ऊ हुनलाई चाहिँ स्टप हुन्छ। अनि यहाँनिर चाहिँ बेसार अनि अलिकति नुन पनि राख्दैछु। अब यो राखेर चलाउँदैछु मजाले। टमाटर र प्याजहरू चाहिँ मजाले पाकिसकेको छ, त्यही भएर मैले पुन्युले नै यसलाई हल्का म्यास गर्दैछु मजाले लतक्क होस् भनेर। अनि यो चाहिँ खोर्सानीको धुलो हो। यो चाहिँ धेरै पिरो खालको होइन, काश्मीरी लाल मिर्च हो। मैले आफै घरमा बनाएको, पिरो हुँदैन, हल्का टेस्टको लागि मात्रै राखेको हो। अनि अलिकति चाहिँ टोमेटो केचप पनि राख्दैछु। अनि यसरी राख्यो भने चाहिँ अब उसमा मजाले लाग्छ। हजुरहरूले चाहिँ अब नराख्न पनि सक्नुहुन्छ, मैले चाहिँ अलिकति राखेको टेस्टी बनाउनुको लागि। ग्रेभी तयार भएर पास्तालाई पनि मैले त्यसमा मिक्स गरिसकेँ। अब यसलाई मजाले चलाउँछु। पास्ता चाहिँ नफुटोस् नखुडियोस् भनेर चाहिँ म बिस्तारै बिस्तारै चलाउँदैछु। अनि सबै मसलाहरू चाहिँ पास्तामा मजाले मिक्स हुनको लागि चलाएर यस्तो भयो। यो चाहिँ पास्ता सिजनिङ हो। यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, आफ्नो आफ्नो इच्छा हो है। मेरोमा चाहिँ घरमा थियो, त्यही भएर हल्का राख्नु पर्यो, त्यसले पनि अब भनेर मैले राखेँ हो। यसले पनि एकदम मिठो फ्लेभर ल्याउँछ। अनि अब चाहिँ पास्ता रेडी भइसक्यो। रेडी भएर पनि म नानीहरूको टिफिनमा प्याक गर्दैछु। अनि अहिले चाहिँ यो टमाटरको बोक्रा निकाल्न कोसिस गर्दैछु, कस्तो गाह्रो भयो, नानीहरू आफै निकालेर खान्छन् भनेर फेरि त्यत्तिकै राखिदिएँ। अनि अब यो सिसाको टिफिनमा चाहिँ किन राखेको भने अब गर्मी धेरै छ, मैले नानीहरूलाई बिहानै पठाइदिन्छु स्कुल जाने बेलामा नै, त्यही भएर गुम्सेर नगनाओस् भनेर चाहिँ मैले सिसाकोमा राख्दैछु। एकछिन सेलाएपछि चाहिँ बिर्को लाएर उनीहरूलाई प्याक गरेर पठाउने हो। पास्ताहरू चाहिँ खासै खान मन पराउँदैनन् मेरो नानीहरूले। आज चाहिँ यो बटरफ्लाईवाला पास्ता चाहिँ मन पराएर त्यो बटरफ्लाई भन्दै खान्छन् कि खुसी भएर, त्यही भएर फेरि यसपालि पनि बटरफ्लाईवाला ल्याइदिएको थिएँ। अनि अहिले उहाँ हतार हतार आएर मामु हामीलाई पनि अलिकति दिनु न भनेर प्लेट थाप्दैछन् स्कुल जाने बेलामा।